सिर्जना एक्सन पार्टीको सरकार 29मा बनिनेछ। वर्तमान मुख्यमन्त्रीले भन्थ्यो मलाई रिप्लेस गर्छ भने यङले गर्छ भने हामी नै होला यङ। अहिले सिक्किमको जम्मै हाम्रो विरोधीहरूलाई पनि थाहा छ कि सिर्जना एक्सन पार्टी सरकारमा आएर साँच्चै सिक्किमलाई राइट ट्र्याकमा ल्याउँछ विश्वास भूमिमा यथार्थ भएको छ। आज पञ्चायतको कारणले गर्दाखेरि गाउँ विभाजन हुँदैछ, गाउँ फुट्दैछ, युनाइट गर्नुपर्ने, एक गर्नुपर्ने, तर आज पञ्चायतहरू पनि कतिजना केवल त्यो पार्टीको नेताको चाप्लुसी मात्रै गरेको कारणले गर्दाखेरि जनता त्रासित छ, डरमा बस्नु परेको छ। र यो सबै सिक्किमको बुद्धिजीवीले बुझ्नुपर्छ, पोलिसी मेकर्सले कुरा बुझ्नुपर्छ, यो अफिसर्सले कुरा बुझ्नुपर्छ। यो पञ्चायती राज व्यवस्थामा चाहिँ अलिकति सुधार आएन, यही व्यवस्था चाहिँ सिक्किममा 10 साल यस्तै चल्यो भने हाम्रो गाउँहरू टुक्रा टुक्रा हुन्छ। हाम्रो मान्छेहरू धेरै धेरै मान्छेले सिक्किम छोडेर अरूतिर जान्छ कि धेरैजनाले ज्यान यहाँले ज्यान जान्छ। अघि दिलमती म्याडमले भन्नुभयो प्रभास लिम्बूज्यूको कुरा, त्यो आज गाउँमा घटेको घटनाहरू हो। आज बिमारी हुँदाखेरि पनि छिमेकी आएर रोडसम्म बोकेर लगिदिने साथी आज पाउनु छ। किन भन्दाखेरि ऊ सरकारको विरोधी मान्छे हो, सरकारको कार्यक्रमलाई विरोध गर्ने मान्छे हो। आज के समाज हामी निर्माण गर्दैछौँ, के को लागि राजनीति आज सिक्किममा आउँदैछ? र यो अति नै गम्भीर विषयहरू छ र यो कुराहरूबाट सिक्किमलाई माथि उठाउने सोच विचार दिएको बन्नेको सिर्जना एक्सन पार्टी हो। हाम्रो सरकारमा सिर्जना एक्सन पार्टीको सरकार 29मा बनिनेछ। 29मा सबैको मुखमा 24 भन्दा अगाडि दिएको थियो, 29मा त पक्का, 29मा त पक्का। अनि अहिलेको वर्तमान मुख्यमन्त्रीले भन्थ्यो मलाई रिप्लेस गर्छ भने यङले गर्छ भने हामी नै होला यङ। उहाँलाई पनि थाहा छ, किनभने मैले अघि भने उहाँ त आएर जिब्रो निकाल तर्सेको नि त, पञ्चायत चलाएकै देख्दा तर्सेको उहाँ साँच्चै हो। अहिले सिक्किमको जम्मै हाम्रो विरोधीहरूलाई पनि थाहा छ कि सिर्जना एक्सन पार्टी सरकारमा आएर साँच्चै सिक्किमलाई राइट ट्र्याकमा ल्याउँछ विश्वास। बाहिर भन्नु पो नसकेको त भित्र दिलले त भन्दैछ। त्यस कारणले गर्दाखेरि हाम्रो सरकार बनिन्छ। अनि सरकार बनेपछि के हुन्छ त पञ्चायत राज व्यवस्था कस्तो व्यवस्था बनाउँछ भन्दाखेरि हामी सबभन्दा डिसेन्ट्रलाइज, विकेन्द्रीकरण हामी ज्यादा गर्नेछौँ। आज चाइनाले किन विकास गर्यो? चाइनाले हरेक सेक्टर्समा अगाडि जाँदैछ चाइना। तर चाइना हामी के भन्छौँ मान्छेले भन्दाखेरि त्यहाँ त डिक्टेटर छ, सिङ्गल पार्टी सिस्टम हो, डिक्टेटर भनेर भन्छौँ। तर चाइना जतिको डिसेन्ट्रलाइज, विकेन्द्रीकरण गर्ने सरकार संसारमा छैन। आज चाइनाले त्यसै विकास गरेको होइन, हरेक कुरो चाइनिज कुरा। अहिले तपाईँको सोसियल मिडियामा आउँदैछ त जम्मै कुरोहरू। अहिलेको चाहिँ जति पनि प्रडक्टहरू चाहिँ ब्रान्डेड प्रडक्टहरू छ, आइफोन होस्, अघि इटालियनको ब्यागहरू होस्, जम्मै कुरो चाहिँ सबै चाइना बनिँदो रहेछ। चाइनामा कतिमा बनिँदैछ? $15 $20 बनिने कुरा चाहिँ अमेरिका लगेर चाहिँ $500 बेच्दैछ। चाइना त्यसरी प्रोग्रेस गरेछ, किन गर्यो? हेर्नुहोस्, यो यथार्थ हो। अब डिसेन्ट्रलाइजेसन कस्तो? हाम्रो भारतको देशको डिसेन्ट्रलाइजेसन कस्तो छ कि हाम्रोमा सबभन्दा शक्तिशाली हाम्रो चाहिँ देश चाहिँ सेन्ट्रल गभर्मेन्ट हो, त्यसको बादमा राज्य सरकार हो, अनि सबभन्दा कमजोर चाहिँ पञ्चायती राज व्यवस्था या लोकल सेल्फ गभर्मेन्ट हो। अनि यहाँ कसरी चाहिँ छ भन्दाखेरि चाहिँ इन्डियामा हौ यस्तो व्यवस्था छ। र इन्डियामा चाहिँ सेन्ट्रल गभर्मेन्टको इम्प्लोइ चाहिँ सेन्ट्रलले चाहिँ 35 जना राखेको छ भने चाहिँ राज्य सरकारको चाहिँ 55 जना एभरेजमा सरकारी कर्मचारी छ भने चाहिँ तल्लो तहमा लोकल सेल्फ गभर्मेन्टमा 10 जना मात्रै सरकारी कर्मचारी छ। त्यसरी डिसेन्ट्रलाइजेसन यहाँ भारतको त्यस्तो छ।